काठमाडौँ आएको 18 वर्ष हुँदा पनि मैले बाँसबारीलाई बिर्सन सकेको थिइनँ। 18 वर्षको उमेरमा काठमाडौँ आएपछि म जम्मा एकपल्ट बाँसबारी गएको थिएँ। 2 दिन बसेर फर्किएँ। त्यसबेला मैले सोचेको थिएँ, हरेक वर्षमा आमैको हातबाट टीका थाप्न आइहालिन्छ नि। तर समयले मलाई फिरफिरे बनायो, फनफनी घुमायो। म फेरि फर्केर गइनँ। आँखामा जालो लागेकी, कान सुन्न छाडेकी, दमले थल्लिएकी, रातभरि ढाड दुखेर सुस्केरा हालिरहने, निन्द्रामा ऐठन परेर बरबराइरहने आमै आफै काठमाडौँ आएकी थिइन्। केटाकेटीले बालुवा थापेर बनाएको जस्तो सानो घर, बिस्कुटका पाता जस्ता खेत, आनाका आरुको रुख सबै बेचेर छातीमा स्यास्या लहरे खोकी र खोक्रो झोलामा 6,14,413 रुपियाँ पोको पारेर आएकी थिइन्। उनी झ्यालनिर उभिएर मलाई हेरेर रोइरहिन्। उनी आस्थाको अलिकति उक्सिएको पेट हेरिन् ढोकिरहेकी आस्थाको शिर सुमसुमाउँदै अवरुद्ध गालामा भनिन्, भाग्यमानी भए बुहारी, मेरो आशीर्वाद छ। आमा भएपछि सबै थोक सहने आँट आउँछ। 9-9 महिना एउटै ज्यानमा दुईवटा मुटु हुन्छन्। त्यसैभर आमा 3 महिना काठमाडौँ बसिन्। हरेक रात रोइरहिन्। पशुपतिमा चितामाथि उत्तानो पार्दा पनि उनको अनुहार रोएकै जस्तो देखिन्थ्यो, किनभने मेरी आमैले आफूले बाँच्न खोजेको जस्तो जिन्दगी त पाइनन्, मर्दा पनि आफूले सोचे जस्तो मृत्यु पाइनन्। मेरी आमैको चाह धेरै ठुलो थिएन। उनी त केवल घरको आँगनको आरुको रुखमुन्तिर देह त्याग्न चाहन्थिन्, जहाँ मेरा बाले देह त्याग गरेका थिए। मेरी आमैलाई लाग्यो, जहाँबाट मेरा बा स्वर्गतिरको बाटो हिँडेका थिए त्यही बाटो हिँड्यो भने उनलाई भेटाउन सकिन्छ। अन्तै बाटो हिँड्यो भने बाटैमा अल्मल्याउँछ, भेट हुन्न। स्वर्गलोक पुगेको 7 वर्ष भइसक्दा बासेदा आमैको पक्कै भेट भएको होला। बाले हप्काए होलान्, तैँले त चुरोट पो खान थालिस् त जसोदे। म काठमाडौँ हिँड्ने बेलासम्म आमै चुरोट खान्नथिन्। 2 वर्षपछि दसैँमा घर जाँदा जब मैले ढोगेको थिएँ, उनले बाँधेको पटुकोबाट चुरोटको गन्ध आएको थियो। म 2 दिन घरमा हुँदा आमैले घर पछाडि लुकी लुकी चुरोट खाएकी थिइन्। मैले थाहा नपाए जस्तो गर्थे। सानैमा आमैले मलाई चुरोट खाने आइमाईका जुङ्गा आउँछन्, जुङ्गा आएपछि केही दिनमै मर्छन् भनेको सम्झेको थिएँ। खिस्सा हाँस्थे। अलि सानो भएको भए सोधी पनि हाल्थे होला, आमै तिम्रा त जुङ्गा आएनन् खै त। तर म सानो थिइनँ, हुर्केको थिएँ। म आमैको एक्लोपन, उदासी, मध्यरात ऐठनसितको घम्साघम्सी महसुस गर्न सक्थेँ। पिँढीमा बसेर मसिनको सियोमा धागो पसालिदिने मान्छे पर्खिँदाको छटपटी म महसुस गर्न सक्थेँ। हात काम्दा सिलाइरहेको ब्लाउज तन्केर मसिनको सियोले बाटो बिराउँदा मुखबाट निस्केको सुस्केरा महसुस गर्न सक्थेँ। गाउँमा थपिँदै गएका अनेक घर, ओहिरिरहेका अनेक नयाँ मानिस, नयाँ लवज देखेर अचम्म मान्दै बिस्तारै बजार बन्दै गरेका गाउँलाई गोडा कमाउँदै फन्का लगाएकी आमैले अतीतको यात्रा ऐठन महसुस गर्न सक्थे। आमै कहिलेकाहीँ फोनमा झोलाझैँ सुनाउँथिन्, बन्दै हाम्रो गाममा त अर्कै भइगयो। जीवारामको घरनिर एउटो लाहुरेले तीन तलाको बिल्डिङ ठड्याछ अनि त्यो शान्तिरामले सबै बगैँचा नास्यो। मैले त त्यो 3टा नयाँ घर थप्या छन्। हाम्रो घरछेउबाट मोटरसाइकल बत्याबन्दै गर्छन्। मुर्दारहरूले राम्ररी निदाउन पनि दिँदैनन्। यो पवनको घरमा के जाति फर्निचरको कम्पनी खोल्या छ। भन्थे, म त आफ्नै गाम बिरानो हुँदै गयो, आफ्नै घरको बाटो बिर्सन्छु कि जस्तो हुन्छ कहिलेकाहीँ। के आमैले भने जस्तै अर्कै भइसक्यो त बाँसबारी? आस्था पनि बेला बेला सोधिरहन्थी, खै त मलाई आफ्नो गाउँमा लैजानुहुन्न? अब के छ र गाउँमा? म भन्थेँ, नाइ मलाई हेर्न मन छ के? ऊ लाडै पल्टिन्थी, मेरो भुइँ कस्तो गाउँमा जन्मियो, कहाँ कहाँ खेल्यो, सबै हेर्न मन छ।
के गर्ने होला के म रिसाए जस्तो गर्थे। अब बाँसबारी रहेन, बजार भइसक्यो, सबै चेन्ज भइसक्यो, हेर्नलाई केही बाँकी छैन। अलिकति अवशेष त बाँकी होला नि, आस्था हँसाउँथी। त्यो डिस्कभरी च्यानलमा वैज्ञानिकले सानो ब्रसले अथियन्जर कोटप्यान जस्तै कोट्याइरहेकालाई हेरौँला नि। कहिलेकाहीँ हामीले गाउँको कुरा गर्यो सुन्यो भने पनि जुना पनि पलङमा उफ्रिन्थी अनि भन्थी, गाउँ जाने, गाउँ जाने, हामी बाँसबारी जाने। जुना 6 वर्षकी थिए। उसका कपाल कैला छन् जसलाई मैले थाइकट स्टाइल दिएको छु। ऊ कापीको पान्ना भेट्यो कि चित्र बनाउन थालिहाल्छे। अहिले हात्तीको चित्र बनाउँछे त कहिले सूर्यमुखी फुलको। ओछ्यानमा घोप्टो परेर ओठको दाहिने कुनामा जिब्रोको चुच्चो निकालेर जब ऊ चित्र बनाउन थाल्छे मलाई अरू कसैको सम्झना आउँछ, मन हुटहुटी हुन्छ। बाँसबारीमा ऊ जस्तै गरी चित्र बनाउँथे। उसलाई चित्रकार बन्ने ठुलो सोख थियो। ऊ घरको भित्ता जत्रो कापीको पान्नामा चित्र बनाउन चाहन्थे। 6 वर्ष अघि उसले मलाई फोन गरेकी थिए, दाइ म रमा बोलेकी। उसको नाम पनि कति कति मोटो थियो। उसले भनेकी थिए, दाइ म यही मङ्सिर 7 गते मेरो बिहे छ, जसरी भए पनि आउनुहोस् है। अब मेरो दाइ भन्नु तपाईँ त तपाईँ रहनुभयो। कहाँ गर्दैछौ बिहे? म तरङ्गित भएको थिएँ। यही नेपालगञ्ज दाइ, उसले अलिकति लजाउँदै भनेकी थिए। उहाँ पनि टिचर नै हो। टिचरमा उसले जोड दिएकी थिए। ऊ पनि शिक्षक थिए। उसका बा पनि शिक्षक नै थिए, हेडमास्टर। मलाई अहिले पनि सर्वजित मास्टर साहबको रफाइलो चाल, एकजोड तेजिला आँखा, कहिलेकाहीँ ओठको कुनामा देखा पर्ने मुस्कान याद छ। बाँसबारीमा उनको ठुलो नाम थियो। बा भएको भए कति खुसी हुन्थ्यो होला। दाइ, उसको आवाज अलिकति मसिनो भएको थियो। अनि पवन दाइ, एकछिन फोन। जङ्गलको बतासझैँ सुसाइरह्यो। सायद ऊ आँसु पुछिरहेकी थिए। अचेल चित्र बनाउँछौ कि छोड्यौ? मैले उसलाई सहज पार्न भने। दाइ छोडे, उसले अवरुद्ध गालाले भनी। यसो धर्को तान्यो कि दाईको सम्झना आउँछ। मुटुलाई ब्लेडले रेटेजस्तो हुन्छ दाई। हातखुट्टा लतक्क गल्छन्। अस्ति क्लासमा विद्यार्थीले फुलको चित्र बनाउन भनेका थिए। त्यस्तो चकचके धर्को के तानेको थिएँ, थचक्कै बसेँ। चित्र बनाउन थाल्यो कि पवन दाइले यो चित्र मलाई दे है रमा भने जस्तो लाग्छ। अब सक्दिनँ दाइ। मेरा आँखाभरि उसले बनाएको चित्र सर्टको गोजीमा हालेर मुस्कुराइरहेको पवनको मुस्कान छाएको थियो। मैले आँखामा कुहुनो रसिलो महसुस गरेको थिएँ। मलाई थाहा छ दाइ, तपाईँको मनमा अझै पनि गलानीको ढुङ्गा छ। त्यो ढुङ्गा फुटालिदिनु होला, तैपनि कुनै दोष थिएन। उसले हिक्क गरी उसलाई त सबै मिलेर मारेका हुन्। मैले आँसु पुछेको थिएँ। ल दाइ, फोन राखिदिन्छु। तपाईँसित कुरा गर्यो कि झलझली सबै कुरा याद आउँछ, उसले भनेकी थिए। जसरी हुन्छ बिहेमा आउनुहोला। म उसको बिहेमा गइनँ। सायद जन्तीकै लस्कर देखेर बनेर आउने विगत सम्झेर म कतार भएको थिएँ। आस्थालाई त थाहा पनि थिएन उसले फोन गरेकी थिए भनेर। मैले जीवनमा हरेक क्षण हरेक पल उसका सामु एल्बमका पान्नासरी पल्टाइरहेको थिएँ। कुनै कुरा भनेको थिइनँ जसभित्र सयौँ कुरा लुकेका थिए, जुन कुरा हृदयमा तमिराको गोलो जसरी बसेको थियो, भित्रभित्रै खाइरह्यो। म त्यहाँबाट मुक्ति चाहन्थेँ। आस्था भन्थे मैले गाउँ बिर्सेको छु, किनभने म उसका अगाडि गाउँलाई बिर्सिरहेको अभिनय गर्थेँ। तर एकान्तमा गीत सुन्दा, कम्प्युटर अलिकति उफ्रेर काम गर्दा, दुग्रेर कुर्सीमा बसिरहँदा, साथीहरूसँग रक्सीको चुस्की लिँदा, छतमा उभिएर मौन चन्द्रमालाई हेर्दै रिग्रेट पिउँदा मलाई पवनको सम्झना आउँथ्यो, जो फिरफिरे घुमाउँदै बाँसबारीका जङ्गलभरि दगुर्थ्यो। कहिलेकाहीँ पत्रकारहरूले जस्तै तपाईँ कथा लेख्ने प्रेरणा कहाँबाट पाउनुहुन्छ भनेर सोद्धा म अलिकति आँखा चिम्सा पारेर ओठको एक कुनामा हाँस्दै बसिरहेको कुर्सीबाट अलिकति अगाडि झुकेर गम्भीर भए जसरी भन्थे, कतै देखेका, कतै हृदयले छोएका तिनै समाजमा घट्ने घटनाबाट प्रेरणा पाउँछु। तर लेख्नलाई ल्यापटपको दैलो उघार्दा कहाँबाट सुरु गरौँ भनेर सोच्दै सिगरेट पिउँदा, शब्दहरू उनेर हरफको माला बनाउँदा मेरो आँखाभरि जुठी आमैको अनुहार आउँथ्यो। उनको काखमा शिर राखेर मैले कैयौँ कथा सुनाएको थिएँ। जब म लेख्न थाल्थेँ, मेरा आँखाभरि तिनै गाउँलेहरूका अनुहारहरू नाच्न थाल्थे, जो म आफैमा अधुरा थिए। कोही पनि पूर्ण थिएनन्। मेरो गाउँ अधुरो मानिसले भरिएको थियो। तिनका अधुरा कथालाई कथामै भए पनि ठूलो बनाइदिउँ जस्तो लाग्थ्यो, तर शब्दले साथ दिन्थेन। कहिलेकाहीँ भावुकताले न्याकिरहँदा मलाई फुत्त घरबाट निस्केर सुत्न गाउँ जाउँ जस्तो लाग्थ्यो, तर गाडिएका किल्ला झैँ मेरा गोडा उचालिँदै उचालिन्नथे। म काठमाडौँका ती लाखौँ मानिस जस्तो थिएँ जो हृदयको झोलामा अटेसम्मका गाउँका स्मृतिहरू कोचेर हिँड्ने। भट्टीहरूमा गिलास बजाउँदै सानो चुक्क परेको कोठाको भित्तामा ढेसिँदै आफ्नो गाउँ सम्झेर आँसु झार्थे। गाउँ मेरो हृदय बलियो गाँठो बनेर बसेको थियो। म त्यसलाई फुकाउन चाहन्थेँ। संयोगवश 2071 साल वैशाख 13 गते बिहान 9:15 बजे गाउँले नै बोलायो। चाँडै आउनुहोस् है, गाममा एकपालि आफ्नो घर हेर्छु भन्नुभएको हो। फोनमा महिलाको आवाज आइरह्यो, सबै पक्की घर बनाइसके, हाम्रै घर मात्र पुरानो भो। छोराले पनि पक्की घर हाल आमै विदेशबाट पैसा पठायो, तर फिरेका बेला पक्की घर बनाउने इच्छा देखाएको छ छोराले। हजुर हजुर, मैले भने। अब तैपनि एकपल्ट मेरो घर भत्काउने बेला खबर गर्नु है भन्नुभएको थियो, त्यही भएर खबर गरेको। तपाईँको घर अहिलेसम्म त बेसै राखिदिएका छौँ, अब कुर्न सकिँदैन। बुढाले पनि चाँडै भत्काउने भनेका छन्। कहिले भत्काउनुहुन्छ? मैले सोधेँ। यही हप्ता भत्काउने कुरो छ। लौ त फोन राख्दै घर हेर्ने भए चाँडै आउनुहोला। म मोबाइल खेलाउँदै घट्टेकुलोको 3 तले घरको दोस्रो तलाबाट धोबी खोला घाइते सर्पझैँ घुमिरहेको पानी हेरिरहेँ, सम्झिरहेँ सौतेनी नदीलाई, जुन नदीको पानी छोएर भाकल गर्यो भने पूरा हुन्छ भनेर पिकु माझी हुन्थ्यो। म भान्सामा आएँ। आस्था लसुन पातमाथि छुरा चलाइरहेकी थिई। म उसको घुचुकेनिर उभिएँ। लामो सास तानेर भने, हामी पर्सि गाउँ जाउँ है। ऊ फरक्क पछाडि फर्की। उसको आँखा हँसिलो जत्रो प्रश्नचिन्ह झुन्डेको थियो। यो हप्ता हाम्रो घर भत्काउँदैछन् रे, यसरी अचानक। आस्था गम्भीर भई, अफिसमा बिदा मिलाउनु पर्छ, तपाईँको पनि मेरो पनि, फेरि जुनाको इक्जाम पनि आउँदैछ, जसरी हुन्छ मिलाऊ, मैले भने। यसपालि गइन भने कहिल्यै गइन्न। बाँसबारी। नेपालगञ्जबाट चढेको लोकल बस थोत्रो थियो। पान थुकिरहेको ड्राइभरको पिठ्युँतिरको सिसामा एउटी झोत्राएर गोडामा निधार टेकाएकी युवतीको फोटो थियो, जसमुनतिर लेखिएको थियो, तुम जब आओगे। बसमा पुरानो हिन्दी सिनेमाको गीत बजिरहेको थियो, प्यार के कागज पे दिल की कलम से। गीतको तालमा गोडा हल्लाइरहेको खलासी 14 वर्षको थियो। ऊ हरेक यात्रुसित डराए डराए जस्तो देखिन्थ्यो। बाटोमा साना खाल्टाखुल्टी आउँथे, बस घ्वाच्च गर्थ्यो। सडकमा जमेको धुलोले बसलाई छोप्थ्यो। झ्यालझ्यालबाट धुलोको सुल्काभित्रै पस्थे। माछापुच्छ्रेको छायामुनतिर हुर्केकी आस्थाले तपाईँको व्यवहारले धुलो सम्हाल्न सकेकी थिए। उसलाई धुलोले एलर्जी थियो। अलिकति धुलो भेट्यो कि घाँटी घ्यार घ्यार थालिहाल्थ्यो। मैले ऊतिर मायालु नजर लगाएँ। ऊ फिसक्क हाँसी। मलाई थाहा थियो कि यो उनको बनावटी हाँसो हो। अघिसम्म फराकिला खेत देखेर रमाइरहेकी जुना उसको काखमा निदाइरहेकी थिई। सपना काठमाडौँमै पुगी हो कि? साथीपिरतीसँग अङ्ग्रेजी गीतका कमर हल्लाइरहेकी होली। मैले उसको कैलो कपाल सुमसुमाएँ। आस्थाले शिर ढकाउँदै मेरो काँधमा राखी। मैले सिसा नभएको झ्यालबाट बाहिर हेरिरहेँ।
16 वर्ष कति फरक भएछ अम्बापुरको बाटो। पहिला त यही बाटो लडियाका लक्सर धुलो उडाउँदै हिँड्थे, तर अहिले त लडिया बाटोमा देखिँदै देखिएनन्। बस, ट्र्याक्टर र बाइकहरू बत्तीझैँ कुदिरहेका थिए। बीचबीचमा बाख्रा, गोरुहरू र भैँसीका बथानलाई सडक पार गरिरहेका गोठालोहरू चाहिँ देखेँ। मैले त्यो बेला देखेका गोठाला र अहिलेका गोठाला जस्तै थिए। जाँगै लगाएका र कम्मरमा डोरी बाँधेर हँसिया झुन्ड्याएका उनीहरू आफ्नै नाक अगाडिबाट हुत्तिएर गएको बसका यात्रुहरूलाई हातैहात हल्लाउँथे। जनावर भने फरक भएछन्। पहिला कहिलेकाहीँ गाउँतिर बत्ती नै आउने बाइक देखेर तर्सिँदै सिङ हावामा उड्याउँदै पुच्छर ठाडो बनाउँदै दगुर्थे जनावर। अहिले त बीचबीचमा उभिएर आनन्दले उग्राउँदै गाडीतिर हेर्दा रहेछन्। तिनलाई सडकको किनारातिर धपाउन गोठालालाई हम्मे हम्मे पर्थ्यो। सडकको छेउछेउ लसक्कै ठूला ठूला बिजुलीका पोल मौन उभिरहेका थिए। म काठमाडौँ हिँड्ने बेला पोल ठड्याउन रुखहरूमा ढालिरहेको थिएँ। बाँसबारीमा पहिलोपल्ट बत्ती आउँदा ठूलै उत्सव भएको थियो। आमैले फोनमा भनेकी थिइन्, आज त ठूलै चाड आए जस्तो भाछ। हिजो मात्रै घरा गुलुप लगाइएका थिए, आज 6:15 बजे झलिमल्ली बल्यो। म त अबेरसम्म चकित खार त्यस्तै आँगनमा उभिरहेँ। मैले फोनमा ए ए मात्र भनिरहेँ। मैले काठमाडौँमा बिजुलीका लहरहरू देखिरहेका थिएँ। म काठमाडौँका चहकिला बत्ती देखेर झुम्किन आइपुगेका किराहरूलाई देखिसकेको थिएँ। एक दुई कथामा पात्रले बत्तीको झिलमिल देखेर त्यस्ता ठुकिँदा आइपुगेको किराको बिम्ब बनाइसकेको थिएँ। काठमाडौँ पुगेको 2-3 वर्षमा म धेरै फेरिएको थिएँ। मेरी आमै जे कुरामा खुसी हुन्थिन् ती मलाई खुसी हुनुपर्ने कुराहरू जस्तो लाग्थेन। सहर जस्तै हुँदो रहेछ। खुसी हुन पनि सोच्दो रहेछ। यो कुरामा चाहिँ हौँ कि नरहौँ भनेर गम्भीर भइरहँदो रहेछ। खुसी हुनलाई ठुलै कुरा खोजिरहेको रहेछ। पछि पछि त खुसी नै हुन बिर्सिँदो रहेछ। कहिलेकाहीँ थकथकी लाग्छ। त्यसबेला आमैका ससाना खुसीका आफू पनि रमाउनु पर्ने रहेछ। तर मैले आमैका खुसीलाई नकारेको थिएँ। कहिलेकाहीँ त्यसैबाट भावुक हुन्छु। त्यसैले एउटा कथा लेखेको छु। त्यो कथा म भोलि अम्बर माविका विद्यार्थीहरूलाई सुनाउनेछु। अम्बर माध्यमिक विद्यालयका रामशरण पौडेल हेडसर रहेछन्। नकुल तिमल्सिना सरपछि स्कुलको हेडमास्टर भएका रहेछन्। उनले कसो कसो म बाँसबारी आउँदैछु भन्ने कुरा थाहा पाएका रहेछन्। अस्ति बिहान फोन गरेका थिए। उनको भनाइमा म अम्बर माध्यमिक विद्यालयमा पढेर राष्ट्रभरि नाम कमाउने पहिलो लेखक हुँ। मेरा कहानीमा बाँसबारी र अम्बापुरको बाटोको बासना आउँछ। त्यसैले हिलोमा फुलेको कमल जस्तो मैले आफ्नो पुरानो स्कुललाई बिर्सेको थिइनँ। एकपल्ट पाइला टेक्नै पर्छ। भर्खरै सपनाको गलैँचामा बुन्न तान्न कसिरहेका विद्यार्थीलाई केही अनुपम खुस्काहरू दिनुपर्छ। स्कुलले मलाई धेरै माया दिनेछ र म सर्बत पिलाउनेछु। त्यसैले स्कुलको छतमा उभिएर पर पर फैलिएका बाँसबारीमा अस्ताएको सूर्य हेर्न पाउनेछु, जुन दृश्य पुरै अम्बापुर र बाँसबारीमा हराउँदैछ। मैले नाइ भनिनँ। रामशरण सर चाहन्थे म उनलाई फोनमा सुझाव दिउँ, स्कुलका विद्यार्थीहरूले कस्ता कहानी लेखेर मलाई सुनाउँछन् भनेर। उनी बुझ्न चाहन्थे म जस्तो राष्ट्रको गहना हुन सक्ने अर्को विद्यार्थी छ कि छैन। म एकछिन अल्मलिएको थिएँ। म कथा पढेर राम्रो र नराम्रो भन्न अलिकति सक्छु, तर यस्तै लेख्नुपर्छ भनेर कसरी भन्ने होला। हुन त म जनता दैनिकको शनिबारीय साहित्यिक पृष्ठ सप्त शनिबारको संयोजक पनि हुँ। म छापिने मात्र होइन, नछापिने कथा पनि पढेर समय बिताउँछु। मैले रामशरण सरलाई यति भन्न सकेँ, यस्तो कथा लेख्न सकुन् जुन आफ्नै गाउँघरको होस्, सके आफैले भोगेको, नभए बुढाबुढीले सुनाएका। अम्बापुर ध्वाच्च बस रोकिँदा दिउँसोको 3:15 भइसकेको थियो। बस पार्क पनि फरक भइसकेको रहेछ। भिड थियो, होहल्ला थियो। पहिला एउटा मात्र सानो काउन्टर थियो, अहिले त 3-4वटा थिए। होटलको लहरो थियो। हरेक होटलमा फरक फरक गीत बजिरहेको थियो।
गायकले पनि झुकेर अर्को गायकको गीतमा लय मिलाउला भन्ने डर। त्यसमा पनि अनवरत बस, ट्रक र बाइकहरूका हर्नहरू बजिरहेका थिए। पहिला लुडो र बाघचाल खेलिरहेको मानिस देखिन्थे छेउछाउमा, अहिले त सबैलाई हतार भइरहेको देख्छु। कोही कता कुदेको छ, कोही कता। आँखा चिम्दै जोनल छक्क परेर चारैतिर हेरिरहेकी थिई। आँखा काँधमा लागेको धुलो टकटक्याउँदै कपाल सुमसुमाएकी थिई। उसका आँखा छतमा लागेको